धेरैजना कस्टमरले चाहिँ मिररलेस क्यामेराको पनि भिडियो बनाउनु न दाइ, तपाईँले DSLR क्यामेराको मात्रै भिडियो बनाउनुहुन्छ, मिररलेस क्यामेरा भनेको लेटेस्ट मोडल हो, अहिलेको नयाँ टेक्नोलोजी हो, मिररलेस क्यामेराको पनि भिडियो बनाउनु भन्दै हुनुहुन्थ्यो होइन। र आजको भिडियोमा चाहिँ मिररलेसवाला क्यामेरा सोनीको 6500 जसमा 4K video record गर्न मिल्छ र यो क्यामेरा चाहिँ मिररलेसवाला क्यामेरा हो है। र यो क्यामेरामा भनेको तपाईँको चाहिँ चार्जर ब्याट्री सेटमै पाउनुहुन्छ र वारेन्टी भनेको यसमा 8 महिनाको वारेन्टी साथ पाउनुहुन्छ है। र हाम्रो पसलको लोकेसन यता काठमाडौँ गङ्गापुर चोकबाट भित्र ठमेल जाने बाटो हो, रेडनपुर भन्ने ठाउँमा छ। नमस्ते, मेरो नाम सञ्जीव वाग्ले, रोयल क्यामेरा नेपालबाट। तपाईँलाई कुनै पनि क्यामेरा चाहिएको छ भने युजमा चाहिँ हामीसँग स्टकमा हुन्छ। स्टार्टिङ प्राइस भनेको नर्मल क्यामेरा भनेको 25,000देखि स्टार्ट हुन्छ, 40,000सम्मको क्यामेरामा हाम्रो 5,000 रुपियाँ एडभान्स आयो भने क्यास अन डेलिभरीमा नेपालको जुनसुकै ठाउँमा हाम्रो कोरियर गरेर पठाउन सकिन्छ। यो चाहिँ तपाईँको हामीले चाहिँ सुविधा दिइरहेको छौँ हाम्रो कस्टमरहरूलाई। र हाम्रो फेसबुक पेज रोयल क्यामेरा नेपालमा चाहिँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ फेसबुक पेज र वाट्सएप नम्बर पनि मैले बायोमा राखिदिएको हुन्छु, त्यहाँ पनि तपाईँले कनेक्ट भएर कुनै खालको इन्क्वायरी चाहिएको छ भने मलाई सोध्न सक्नुहुन्छ। र क्यामेराको कुरा गर्दाखेरि चाहिँ यो 6500 चाहिँ टच फोकस हुन्छ, यसमा टच स्क्रिन सोनी क्यामेरामा हुँदैन। वाइफाई हुन्छ, इजिली फाइल फोटोहरू मोबाइल ट्रान्सफर गर्न मिल्छ, 4K video record गर्न मिल्छ। र यो क्यामेरा चाहिँ तपाईँले प्रोडक्सन हाउसदेखि लिएर पर्सनल युज गर्नलाईदेखि लिएर तपाईँले वेडिङ फोटोग्राफी, भिडियोग्राफी सबै टाइपको काम गर्नलाई एकदम बेस्ट हुन्छ। सोनी क्यामेरा भन्दा पनि सोनीको लेन्स महँगो है। यो नर्मल 16-50 एमको किट लेन्सले नर्मल तपाईँले ग्रुप फोटोग्राफी गर्न मिल्ने भयो, भ्लगिङ गर्न मिल्ने भयो, नर्मल काम गर्न मिल्ने भयो यो लेन्सबाट। यदि तपाईँले 50 एमको पोर्ट्रेट लेन्सहरू हाल्नुहुन्छ या तपाईँले चाहिँ यसमा छुट्टै खालको 24-70 लेन्सहरू हाल्नुहुन्छ भने तपाईँले जस्तो भने त्यस्तै क्वालिटी पाउन सक्नुहुन्छ महँगो क्यामेरा बराबरको। र यो क्यामेराको वारेन्टीको कुरा गर्दाखेरि चाहिँ 8 महिनाको वारेन्टी साथ आउँछ। र यो क्यामेराको प्राइस पनि म तपाईँलाई पहिले भनिदिइहाल्छु है। यसको प्राइस भनेको 85,000मा आउँछ। र योभन्दा थोरै युजवाला तपाईँले लिन चाहनुहुन्छ भने मसँग 75,000मा पनि छ। आज चाहिँ म तपाईँलाई नयाँ कुराको जानकारी दिन्छु। यदि तपाईँले एउटा क्यामेरा किन्ने सोच बनाइसक्नु भएको छ र तपाईँलाई क्यामेरा चाहिँ कुन लिने भन्ने थाहा छैन, क्यामेराबाट तपाईँले अहिले चाहिँ एउटा फोटो पनि खिच्नु भएन, तर तपाईँलाई चाहिँ रहर लागिरह भने तपाईँले राम्रो क्यामेरा चुज गर्नु भएन भने भोलि गएर तपाईँलाई गाह्रो हुन्छ। यदि तपाईँले गाह्रोवाला क्यामेरा चलाउनु भयो, तपाईँलाई सिकाइदिने मान्छे भएन, तपाईँ चाहिँ सिक्नै सक्नु भएन भने तपाईँले चाहिँ राम्रो फोटोग्राफी गर्न सक्नुहुन्न, जान्नु भएन भने मोबाइलको भन्दा कबाडी फोटो आउँछ क्यामेराबाट। त्यो सिक्न एकदमै जरुरी छ। तपाईँले चाहिँ सुरुवात गर्दाखेरि चाहिँ क्यामेरा स्टार्ट गर्दाखेरि चाहिँ सिकाइदिने मान्छे छैन भने तपाईँले चाहिँ स्टार्टिङ भनेको टच स्क्रिनवाला क्यामेरा जस्तै क्याननको क्यामेराहरू होइन, जुन 50,000 भन्दा माथिको क्यामेराहरूबाट स्टार्ट गर्न पनि हुन्छ। यदि तपाईँसँग बजेटै कम छ भने स्टार्टिङ भनेको 25,000को बजेटबाट क्याननको कम्पनीबाट जान पनि हुन्छ। सोनी क्यामेराको त प्राइस महँगो नै भइहाल्छ। सुरुमा तपाईँले स्टार्टिङ फेजमा चाहिँ तपाईँले चाहिँ सिकाइदिने मान्छे छैन, तपाईँलाई चाहिँ राम्रो राम्रो काम गर्न मन लाग्छ, राम्रो राम्रो कुरा सिक्न मन लाग्छ, सस्तो सस्तो लेन्स हालेर युज गर्न मन लाग्छ भने क्याननको लेन्स एकदमै सस्तो पर्छ सोनीको भन्दा। त्यो भएर तपाईँले चाहिँ बिगिनर लेभलबाट काम गर्दै हुनुहुन्छ, तपाईँलाई सिकाइदिने मान्छे पनि छैन, तपाईँसँग बजेट पनि कम छ भने तपाईँले क्यानन क्यामेरा लिनु होला। हामीले क्यामेरा लिँदाखेरि चाहिँ रिकमेन्डेसन पनि गर्छौँ है, कस्टमरलाई कुन मोडल चाहिएको, कस्तो खालको काम गर्ने हो, त्यो सबै बुझेर बल्ल हामीले क्यामेरा दिन्छौँ। र तपाईँले क्यामेरा किन्नभन्दा अगाडि चाहिँ क्यामेराको रिभ्यू भिडियोहरू हेर्नु होला र आफ्नो बजेट चाहिँ कति बजेटको चाहिएको, फोटोको लागि चाहिएको कि भिडियोको लागि चाहिएको हो कि फोटो भिडियो दुइटैको लागि चाहिएको भने तपाईँले क्याननबाट स्टार्ट गर्दाखेरि चाहिँ 50,000 भन्दा माथिको बजेटको क्यामेरा लिनु पर्यो। नर्मली 50,000 नै परेन, 40,000 भन्दा माथिको क्यामेरा लिनु पर्यो। यसरी हुन्छ क्यामेराहरूको चाहिँ तपाईँको चाहिँ प्राइस लिस्टिङहरू चाहिँ तपाईँले बुझेर लिनुभयो भने चाहिँ तपाईँले राम्रो क्यामेरा पाउन सक्नुहुन्छ। रिभ्यू भिडियो हेर्दा हेर्दा नै आफू कन्फ्युज हुनुहुन्छ भने चाहिँ हामीले पनि तपाईँलाई केही हदसम्म तपाईँलाई रिकमेन्डेसन गर्छौँ है त। मैले सोनीको 6500को चाहिँ सबै साइडबाट देखाइदिएको छु। यसको रिभ्यू भिडियोहरू पनि हेर्नुहोस्, यसको तपाईँको चाहिँ स्पेसिफिकेसनहरू पनि हेर्नुहोस् गुगलमा गएर। तपाईँलाई चित्त बुझ्छ भने मेरो पसलमा आएर भिजिट गरेर चेक गरेर लिएर जान सक्नुहुन्छ। धेरै युजवाला लिनुहुन्छ भने तपाईँको 75,000मै पाउनुहुन्छ, कम युजवाला 85,000मै आउँछ होइन। र यत्रो बेर चाहिँ साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much for watching है त, बाई।